नमस्कार साथीहरू, आज म ARCGIS बाट नेपालको नक्सालाई प्लट गर्ने तरिका सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब म ढिलो नगरिकन भिडियोलाई अगाडि बढाउनुतिर जान्छु। सबैभन्दा पहिले ARCGIS मा डाटाको आवश्यकता पर्दछ, जुन नेपालको नक्साको डाटा हामीले लिनुपर्ने हुन्छ। त्यसको लागि कुनै एक ब्राउजरमा गएर, जस्तो मैले क्रोम ब्राउजरमा गएर nationalgeoportal.gov.np लाई लगइन गर्नुपर्ने हुन्छ। यो लगइन गरिसकेपछि यसलाई सबैभन्दा पहिला त यहाँ आइडी र पासवर्ड माग्छ, यसले आइडी र पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। जोइन नाउमा गएर आफ्नो विवरणहरू भर्नुपर्ने हुन्छ। मेरो चाहिँ अलरेडी डाटा भएको आइडी भएको कारणले मैले सिधै आफ्नो आइडी लगइन गर्छु। लगइन गरिसकेपछि यहाँ एउटा डाउनलोड म्याप भन्ने अप्सन आउँछ। यो म्यापलाई क्लिक गर्नुपर्ने हुन्छ र यहाँ देखाएको सबै अप्सनहरूलाई टिक लगाएर यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नुपर्ने हुन्छ र साथै हामीलाई अरू अरू पनि डाटाहरू आवश्यक पर्यो भने यहाँ तलबाट हामीले अरू अरू डाटा पनि लिन सक्छौँ। अहिलेलाई मैले यति जस्तो जिल्ला, प्रदेश र गाउँपालिकासम्मको मैले नक्सा डाउनलोड गरेर तपाईहरुलाई देखाउनेछु। यसलाई डाउनलोड गरिसकेपछि मेरो यो डाउनलोडमा डाउनलोड भएर बसेको छ। यसलाई म यहाँबाट लोकेसन चेन्ज गर्न चाहन्छु। यसलाई मैले एउटा आइसकेको छ। यसलाई म अनजिप गर्छु। अनजिप गर्दै जिप गरेको फाइल म डिलिट गर्दै जान्छु। सो यो मेरो जिप छ, यसलाई मैले डिलिट गरेँ। फेरि मैले यसलाई खोल्छु, यो दुइटैलाई अनजिप गर्छु। यो दुइटैलाई मैले अब डिलिट गर्छु। सरी, अनजिप भइरहेको छ, मैले रिफ्रेस नगरे भएर नदेखाएको हो, म एकैचोटि अन्तिममा देखाउँछु। अब मैले यसलाई, यसलाई र यसलाई र यसलाई मैले डिलिट गरिदिन्छु, यो अनजिप भइसक्यो भएर। अब डिलिट गरिसकेपछि यसको फाइल यो भित्र आयो, यसको फाइल यो के पनि छैन, त्यही भएर यसलाई मैले डिलिटै गरिदिन्छु। यो न्यू फोल्डरभित्र पनि हाम्रो केही पनि छैन, यसलाई पनि मैले डिलिट गरिदिन्छु। प्रोभिन्स भित्र पनि केही पनि छैन, त्यही भएर यसलाई पनि मैले डिलिटै गरिदिन्छु। र हामीसँग यो के छ, यसमा पनि केही पनि डाटा नभएर यसलाई पनि अब मैले डिलिटै गरिदिन्छु। बाउन्ड्रीमा नेपालको नक्सा छ र अरू बाहिर नै बसेको छ। हो, यसरी हामीले एउटा म्यापलाई अनजिप गरेर हाम्रो जीआईएस को लागि डाटा तयार गरिसकेका छौँ। एआरसी जीआईएस को लागि आवश्यक डाटाहरू तयार गरिसकेपछि अब हामी एआरसी जीआईएस सफ्टवेयर ओपन गर्न गइरहेका छौँ। एआरसी जीआईएस सफ्टवेयर ओपन गर्ने बित्तिकै यस्तो खालको एउटा इन्टरफेस ओपन भएर आउनेछ र यसमा अब हामीले त्यो अघि नै बनाएको डाटाहरूलाई कनेक्सन गर्नुपर्ने हुन्छ। त्यसको लागि यो एकदम महत्त्वपूर्ण र जरुरी रहेको छ, त्यसैले यसलाई एकदम ध्यानसँग हेर्नुहोला। त्यसको लागि सबैभन्दा पहिला यहाँ माथि एउटा विन्डोज भन्ने अप्सन छ, त्यसमा गएर यो क्याटलगलाई ओपन गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ क्याटलगमा क्लिक गरेँ, यतापट्टि एउटा यस्तो खालको एउटा फाइलहरू खुलेको छ। यसमा यहाँ एउटा फोल्डर कनेक्सन भन्ने रहेको छ, यसलाई मैले राइट क्लिक गरेँ, कनेक्ट टु फोल्डर भन्ने छ। पहिला सुरु हामीले कनेक्ट गर्नुपर्ने हुन्छ र अघि हामीले डेस्कटपमा एउटा म्याप भन्ने फोल्डर बनाएका थियौँ र यो म्यापलाई हामीले कनेक्सन गरेर यहाँनिर लिएर आउँछौँ। जस्तो मैले यसलाई कपी गरेँ र हाम्रो फोल्डर पनि कनेक्सन भइसकेको छ। जस्तो डेलको वान ड्राइभ डेस्कटपमा रहेको यो म्याप भनेर यहाँ देखायो, जुन यो हाम्रो अहिले कनेक्सन भएर आएको म्याप हो। यो कनेक्सन हुने बित्तिकै यहाँ एउटा लेयर भनेर खुलेको छ, जुन यो हामीले जुन एआरसी जीआईएसमा लेयरबाट काम गर्नुपर्ने हुन्छ, त्यही भएर यता लेयर पनि खुलिसकेको छ। र अब हामीले जुन अघिनको डाटाहरू यहाँ सो गराउनु पर्ने हुन्छ, त्यसको लागि यहाँ त हाम्रो आयो, अब यसलाई हामीले एड डाटाबाट फेरि एड गर्नुपर्ने हुन्छ। जस्तो यहाँ एउटा प्लस र यस्तो छ, यहाँ तल एड डाटा भनेर लेखेको पनि छ, यसमा हामीले क्लिक गरौँ। क्लिक गर्ने बित्तिकै यहाँनिर यसले लोकेसन कहाँ छ तेरो भनेर सोधिरहेको छ। जस्तो मैले यहाँनिर क्लिक गरेँ र फोल्डर कनेक्सनको जुन यो अघि न उता यो डाटा र यो डाटा सेम एउटै छ। जस्तो यही डाटा हामीले कनेक्सन गरेका हौँ र हामीले यही डाटालाई नै डबल क्लिक गर्नेछौँ। डबल क्लिक गर्ने बित्तिकै यसले नेपाल प्रोभिन्स भनेर देखायो। यो जस्तो हामीले डबल क्लिक गर्ने बित्तिकै जुन यहाँनिर आएपछि यसले देखाएको छ कि चारवटा हाम्रो यहाँ डाटाहरू रहेको छ भनेर देखाएको छ। जस्तो एउटा डिस्ट्रिक्ट भनेको जिल्ला, नेपालको नक्सा, नेपाल लोकल युनिट भनेको गाउँपालिका, नगरपालिका र प्रोभिन्स भनेको प्रदेशको नक्सा यहाँ यसरी देखा परेको छ। यो चारैवटालाई हामीले सेलेक्ट गरेर यहाँ हामी एड गर्छौँ। एड गर्ने बित्तिकै हाम्रो यहाँ नेपालको नक्सा खुलिएको छ। अब नेपालको नक्सा खुलेको छ। अब जस्तो प्रोभिन्सको खुलेको छ, यसमा प्रोभिन्स देखेको छ, यसमा प्रदेश अनुसारको जिल्ला देखिएको छ। मैले प्रोभिन्सलाई अनक्लिक गरेर नेपाल लोकल युनिटलाई गरेँ भने यो गाउँपालिका नगरपालिका सहितको खुल्न आउनेछ। यसलाई पनि मैले अब अनक्लिक गरेर नेपालमा मात्र क्लिक गर्ने भने नेपालको एउटा सिङ्गो मानचित्रको नक्सा देखाउनेछ। यसलाई पनि मैले अनक्लिक गरेर डिस्ट्रिक्टमा क्लिक गरेँ भने यो जिल्ला वाइज नक्सा देखा पर्न आउनेछ। अब यो त भयो हामीले आफ्नो डाटा बनाइसकेपछि कसरी एआरसीजीआईएसमा डाटा हाल्ने भन्ने तरिका भयो। अब यो पछि अब हामी यति गरिसकेपछि अब हामीलाई जस्तो प्रोभिन्समा क्लिक गरेँ मैले, जस्तो मलाई अब यो बागमती प्रदेशको नक्सा चाहिएको छ। अब 3 नम्बर प्रदेशमा पर्ने बागमती प्रदेशको नक्सा मात्र मलाई चाहिएको छ, अरू कुनै पनि नक्सा चाहिएको छैन, अरूलाई हटाउनु छ र यो बागमती प्रदेशको नक्सा मात्र चाहिएको छ भनेदेखि हामीले यसलाई प्लट गर्नुपर्ने हुन्छ। अब एकदम तपाईहरुले ध्यानसँग हेर्नुहोला। अब मलाई प्रदेशको नक्सा मात्र प्लट गर्नु छ भने मैले प्रोभिन्सलाई मात्र क्लिक गर्नुपर्ने हुन्छ। गाउँपालिका नगरपालिकाको नक्सा चाहिएको छ भने मैले नेपाल लोकल युनिट्सलाई क्लिक गर्नुपर्ने हुन्छ। जस्तो मैले प्रोभिन्सलाई हटाएर यसलाई क्लिक गरेँ भनेदेखि यो गाउँपालिका नगरपालिकाको आउँछ। र अब मलाई डिस्ट्रिक्टको, जस्तो मलाई एउटा काठमाडौँ जिल्ला अथवा धनुषा जिल्ला अथवा रसुवा जिल्ला जुनसुकै जिल्लाको भए पनि एउटा जिल्लाको मात्रै नक्सा प्लट गर्नु छ भने हामीले डिस्ट्रिक्टमा गएर गर्नुपर्ने हुन्छ। अब म तपाईहरुलाई सबैभन्दा पहिला बुझ्ने तरिकाले के सिकाउन गइरहेको छु भने डिस्ट्रिक्टमा पनि अलि गन्जागोल हुन सक्छ, हजुरहरूले बुझ्न अलिकति गाह्रो पर्न सक्छ। नेपालमा त कुरो भएन, नेपाल लोकल युनिट्स भनेको गाउँपालिका नगरपालिकामा झनै बुझ्न गाह्रो हुन्छ। सबैभन्दा ठुलो देखिने भनेको हाम्रो प्रोभिन्स हो यति मध्ये। त्यही भएर मैले तपाईहरुलाई प्रोभिन्सको एउटा बागमती प्रदेशको नक्सालाई मात्रै प्लट गरेर देखाउने छु। त्यसको लागि सबैभन्दा पहिला हामीले यहाँ सेलेक्सन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र यो सेलेक्ट बाई एट्रिब्युट्समा क्लिक गरिसकेपछि यहाँनिर यसले सोध्छ कुन चाहिँ नक्सा तैँले प्लट गर्न खोजेको होस् भनेर सोध्छ। जस्तो मैले प्रोभिन्सको हो कि नेपाल लोकल युनिटको हो कि डिस्ट्रिक्टको हो कि नेपालको हो भन्दैछ। मैले अहिले प्रोभिन्सको गर्छु। अब त्यो पछि यहाँ एउटा फर्मुला लगाउनु पर्ने हुन्छ। तपाईहरुले जस्तो फर्मुला चाहिँ यहीँ पनि हुन्छ, सजिलो छ, खासै गाह्रो छैन। फर्स्ट स्टार्ट भनेको हाम्रो फर्स्ट कुन हुन्छ त भने 1 नम्बर प्रदेश भने फर्स्ट स्टार्ट भयो र गेट युनिक भ्यालु भनेर, सरी यहाँ इक्वल गेट युनिक भ्यालुमा क्लिक गरिसकेपछि अब तलाई फर्स्टबाट कुन चाहिँ नक्सा चाहिएको त भनेर सोध्छ यसले। 1 नम्बर प्रदेश, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, कुन चाहिँ नक्सा चाहियो, 7 नम्बर कुन चाहिँ नक्सा चाहियो त भने अब मलाई 3 नम्बर प्रदेशको नक्सा चाहिएको हो, त्यसैले मैले यसलाई 3 मा डबल क्लिक गर्छु। गरेर मैले अप्लाई गर्ने बित्तिकै यहाँ सिम्पली ऊ आफैले सेलेक्सन गरिदियो कि बागमती प्रदेशको नक्सा यो छ र यही हो बागमती प्रदेशको नक्सा भनेर यसले देखाइसकेको छ। अब यसलाई मैले ओके गरिदिएँ। गर्ने बित्तिकै यहाँ हाम्रो बागमती प्रदेशको नक्सा सेलेक्सन भइसकेको छ। अब यदि तपाईहरुलाई यो बागमती प्रदेशको नक्सा हो भन्ने जानकारी थियो भने तपाईहरुले यहाँ यसलाई क्लिक गरेर यसमा क्लिक, जस्तो यसमा क्लिक गरेर तपाईले यसलाई क्लिक गर्नुभयो भने, जस्तो यो तपाईहरुलाई गण्डकी प्रदेश हो भन्ने थाहा छ भने यसरी क्लिक गर्नुभयो भने पनि हुन्छ। तर कुन प्रदेश कहाँनिर पर्छ, प्रदेश त हामी तैबिसेक छुटाउन सकौँला, तर जिल्ला चाहिँ हामी छुटाउन सक्दैनौँ, गाउँपालिका नगरपालिका छुटाउन सक्दैनौँ। त्यसलाई पनि काम लाग्ने भएर मैले तपाईहरुलाई यो सेलेक्सनबाट सिकाएको हो। जस्तो अघिनको हाम्रो बागमती प्रदेश यसरी सेलेक्ट भएको थियो। अब यो सेलेक्ट भइसकेपछि अब यसलाई हामी राइट क्लिक गरौँ। राइट क्लिक गरिसकेपछि यहाँ तल एउटा डाटा भन्ने छ, डाटामा क्लिक गरौँ, एक्सपोर्ट डाटा। यसलाई चाहिँ हामी एक्सपोर्ट छुट्टै बनाउनु पर्यो, त्यही भएर यसमा हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि अब हामीले यहाँ ARCGIS स्ल्याससम्म राखेर यो डिफल्टबाट उता चाहिँ हामी हटाएर हामी यसलाई छुट्टै नाम दिन्छौँ। हामीलाई जे नाम राख्न पर्ने छ त्यही दिन्छौँ। अहिलेको लागि हाम्रो यो बागमती प्रदेश, बागमती भनेर लेखेँ मैले र मैले ओके गरिदिएँ। अब यसले म्याप अर्कै लेयरमा बनाउने हो भनेर सोध्यो, हो मैले बनाउने नै हो भनिसकेपछि अब मैले यो प्रोभिन्सलाई हटाएँ भने अब के भयो त, मेरो बागमती प्रदेशको मात्रै नक्सा बस्यो। बागमती प्रदेशको मात्र नक्सा हामीले यसरी छुट्याउन सक्छौँ। अब यो त भयो हामीले बागमती प्रदेशको नक्सा छुट्याउने तरिका। अब हामी यो बागमती प्रदेशलाई हटाएर अब हामी जिल्लालाई प्लट गर्न सिक्छौँ। त्यसको लागि हामीले यो डिस्ट्रिक्टमा क्लिक गर्नुपर्ने हुन्छ। डिस्ट्रिक्टमा क्लिक गरिसकेपछि हाम्रो यहाँ 77वटा जिल्ला ओपन भएको छ। जस्तो मैले यति मध्ये मलाई फर इक्जाम्पल एउटा रसुवा जिल्लाको नक्सा चाहिएको छ भनेदेखि अघिनको जस्तै गरी यसमा अब रसुवा जिल्ला कुन हो भनेर हामीले छुट्याउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी अघिनको सेम प्रोसेस गरेर रसुवा जिल्ला पहिला छुटाउनेछौँ। त्यसको लागि सबैभन्दा पहिला सेलेक्सनमा जाने, त्यसपछि यसमा क्लिक गरेर अब हामी यसबाट डिस्ट्रिक्ट भन्नेमा क्लिक गर्छौँ र यसमा फर्मुला लगाउँछौँ डिस्ट्रिक्ट इक्वल। अब गेट युनिक भ्यालुमा क्लिक गरिसकेपछि यहाँनिर सर्च गर्छौँ RASUWA Rasuwa. रसुवालाई डबल क्लिक गर्छौँ र अप्लाई गर्छौँ। अप्लाई गर्ने बित्तिकै यसले यहाँ देखाइदिइसकेको छ रसुवा जिल्ला यो हो भनेर। अब यसलाई हामी ओके गर्छौँ र रसुवा जिल्ला यहाँ देखाएको छ। र अघिनको जस्तै डिस्ट्रिक्टलाई राइट क्लिक गरेर डाटामा गएर एक्सपोर्ट डाटा गर्छौँ र यहाँनिर डिफल्टबाट उता हटाएर यसलाई हामी RA, sorry यो मिस्टेक बस्यो, यसलाई म रिनेम गर्नेछु। RASUWA Rasuwa. Rasuwa गरिसकेपछि अब हामीले डिस्ट्रिक्टलाई हटायौँ भने यहाँ एउटा रसुवा जिल्लाको नक्सा मात्र देखा पर्छ। अब यो त भयो हामीले प्रदेश र जिल्लालाई प्लट गर्ने तरिका सिक्यौँ। अब हामीले गाउँपालिका नगरपालिका सहितको प्लट गर्ने तरिका सिक्न जरुरी छ। त्यसको लागि अब यो रसुवालाई पनि हटाइदिउँ, बागमतीलाई पनि हटाइदिउँ र नेपाल लोकल युनिटलाई क्लिक गरौँ। यसमा हाम्रो प्रदेशको सबै स्थानीय तहको नक्सा देखा परेको छ। त्यसको लागि अब हामीले फर इक्जाम्पल मलाई चाहिँ धनुषा जिल्लाको गाउँपालिका नगरपालिकाको सहितको चाहिएको छ भने अब मैले त्यसै गरी यो नेपाल लोकल युनिट्समै गएर टिक लगाउँछु र सेलेक्सनमा गएर अघिनको जस्तै सेम प्रोसेस गरी यसमा मैले चुज गर्नेछु नेपाल लोकल, अनि यसमा डिस्ट्रिक्ट इक्वल कुन जिल्लाको चाहिएको हो भने मलाई यहाँ DHANUSHA Dhanusha, Dhanusha जिल्लाको चाहिएको छ भने मैले अप्लाई गर्छु र यसले धनुषा जिल्लालाई देखाइसकेको छ। र मैले अब फेरि यसलाई राइट क्लिक गरेर डाटा एक्सपोर्ट गर्छु। डाटा एक्सपोर्ट गरिसकेपछि यहाँ मैले लेख्छु DHANUSHA Dhanusha. Dhanusha लेखिसकेपछि मेरो यहाँ एउटा धनुषा जिल्लाको नगरपालिका गाउँपालिकाको सहितको एउटा नक्सा देखा पर्यो। अब यो त भयो हामीले एउटा नक्सा प्लट गर्ने तरिका सिक्यौँ। अब प्रदेशको, जिल्लाको र गाउँपालिकाको सहितको सिकिसकेपछि अब यसमा हामी कलर गर्न सिक्छौँ। यो नक्सामा हामीलाई छुट्टा छुट्टै कलर दिनु छ, एउटै कलर राख्नु छैन भनेदेखि हामी यसलाई छुट्टा छुट्टै कलर भर्नुपर्छ। त्यसको लागि सबैभन्दा पहिले यसमा डबल क्लिक गर्नुपर्ने हुन्छ। डबल क्लिक गरिसकेपछि स्याम्पलिङमा गएर क्लिक गर्ने, क्याटेगोराइजमा गएर क्लिक गर्ने र यहाँ गापा नपामा क्लिक गर्ने, यसलाई अनक्लिक गर्ने र एड टु भ्यालु र कस्तो खालको आफूलाई कलर चाहिएको छ त्यस्तै खालको कलर चुज गरेर यसलाई ओके गर्नुपर्नेछ। र यसरी नक्सामा कलर छुट्टा छुट्टै गाउँपालिकाको छुट्टा छुट्टै कलर आउँछ। अब यो त भयो अब कलर गर्ने तरिका। अब हामीले यति त गर्यौँ, अब हामीलाई कुन गाउँपालिका कुन नाम हो भन्ने त थाहा छैन, त्यही भएर यसलाई हामीले नामाकरण पनि गर्नुपर्ने हुन्छ। यसको नामाकरण गर्नलाई पनि सेम अघि नै यो धनुषालाई डबल क्लिक गर्नुपर्ने हुन्छ। डबल क्लिक गरिसकेपछि यहाँ लेबल भन्ने छ, यसमा गएर यहाँ टिक मार्क गर्ने र मलाई के चाहिएको हो त, गापा नपा चाहिएको हो। त्यही भएर अब कस्तो राख्ने, बोल्ड राख्ने, इटली राख्ने, अन्डरलाइन राख्ने, के राख्ने, कुन कलरमा राख्ने। जस्तो मैले अहिले यसलाई रेड कलरमा राखेँ भनेदेखि यसरी आउँछ र मैले यसलाई ओके गरिदिएँ भने यसले आफ्नो गाउँपालिकाको नामसहित यसरी देखाउनेछ। अब म यसमा उत्तर राख्ने तरिका, लेजेन्ड राख्ने तरिकाहरू सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले भ्यूमा गएर यो लेआउट भ्यूमा क्लिक गर्नुपर्ने हुन्छ। लेआउट गरिसकेपछि यसले आफ्नो साइज मागेको छ, यसलाई मैले साइज पनि अर्को दिन्छु किनकि हामीलाई अलिकति ठुलो फ्रेममा नक्सालाई बनाउनु पर्ने हुन्छ। ठुलोमा बनाइयो भने नक्सा पनि ठुलै हुन्छ, त्यही भएर म यसलाई ठुलै फ्रेममा बनाउँछु। त्यसको लागि मैले यो एउटा टुल छ, यो जुन लेआउटको टुल हो, यसलाई मैले यहाँनिर क्लिक गर्छु। यहाँनिर क्लिक गर्ने बित्तिकै कुनमा राख्छस् भन्यो। यो चाहिँ धनुषा जिल्लाको नक्सा चाहिँ ठाडो भएको कारणले गर्दा यसलाई मैले A4 पोर्ट्रेटमै राख्दा ठिकै देखिन्छ। अझ यसलाई ठुलोमा बनाउन मन लाग्छ भने A2 पोर्ट्रेटमा राख्दा पनि हुन्छ। अहिले यसलाई मैले A4मै राखेर बनाएँ। A4मा राखिसकेपछि हाम्रो यो नक्सा एकदम सानो देखाएको छ, त्यही भएर मैले यसलाई यो कलर अलिक खैरे मैरे भएर राम्रो देखेन, त्यही भएर म यसलाई पहिला कलर चेन्ज गर्छु। अलि राम्रो देखियो होला सायद। अब म यो नक्सामा लेजेन्ड राख्न गइरहेको छु। त्यसको लागि इन्सर्टमा गएर यो लेजेन्डमा क्लिक गर्नुपर्ने हुन्छ र हामीलाई धनुषा जिल्लाको चाहिएको हो, त्यसैले धनुषामा क्लिक गरेर मैले यसलाई 4 लेयरमा राख्न गइरहेको छु। त्यसैले यसमा मैले 4वटा बनाएँ, नेक्स्ट गरेँ र मैले यो 14 होइन 12मा राख्छु, अलिकति सानै भए पनि केही हुन्न। नेक्स्ट ब्याक, यसलाई बोल्ड चाहिँ गरेर राखौँ, bold, next next next, finished गर्छु र मैले यसरी यो धनुषा जिल्लाको नक्सालाई लेजेन्ड पनि राखिसकेको छु। अब यो लेजेन्ड राखिसकेपछि लेजेन्ड मात्र राखेर हुन्न, यसमा उत्तर दिशा पनि देखाउनु पर्ने हुन्छ। त्यसको लागि मैले यसमा उत्तर दिशा पनि देखाउँछु। त्यसको लागि एउटा नर्थ लिएर आएर राख्नुपर्ने हुन्छ। यति भएपछि लगभग लगभग अट्यो। अब फेरि म इन्सर्टमा गएर यहाँ एउटा नर्थ एरो भन्ने छ, नर्थ एरो मलाई यो ठिक लाग्यो, मैले यसलाई लिएर यहाँ लगेर राख्छु। जहिले पनि यो राइट साइडमा हुन्छ नर्थ, नर्थले माथितिरको लाइनलाई पनि छुनु हुँदैन, तलतिरको साइडतिरको कुनैलाई पनि छुनुहुन्न, यसरी देखाउनु पर्छ। अब यो पछि लेजेन्ड पनि भयो, नर्थ पनि भयो। अब हामीले म्यापको स्केल राख्नुपर्ने हुन्छ। त्यसको लागि फेरि इन्सर्टमा गएर स्केल बार भन्ने छ, यसलाई क्लिक गरेर यो नर्मल स्केललाई मैले यहाँनिर लगेर राख्छु। अब यो स्केल राखिसकेपछि यसलाई म स्केल मिटरमा राख्छु, त्यही भएर 1 स्केल बराबर 1 मिटरमा राख्छु। किलोमिटरमा राखेको छु यसलाई मैले। अब यो नक्सा, अब यसमा हामीले यहाँ माथि म्याप कुन जिल्लाको हो त्यो लेख्नुपर्ने हुन्छ। त्यसरी म यहाँ एउटा टाइटल लेख्छु, map of Dhanusha DISTRICT district, map of Dhanusha district. यसलाई मैले ओके गरेर यहाँनिर लिएर जान्छु र यसलाई डबल क्लिक गरेर यसमा अझ पनि केही मिलाउन मन लागेको छ, साइज ठुलो बनाउन मन लागेको छ भनेदेखि चेन्ज सिम्बलमा गएर यसलाई कुन कलर दिने, अहिले मैले यसलाई रातै कलर दिएँ, बोल्ड पनि गरेँ, 22 ले भएन, मलाई 24 चाहियो, 24 राखेँ र मैले ओके गरेँ, म्याप अफ धनुषा डिस्ट्रिक्ट भनेर यसरी राखेँ। लगभग लगभग अब यो नक्सा हाम्रो तयार भइसक्यो। अब यो नक्सा तयार भइसकेपछि अब हामीले यसलाई सेभ गर्न पनि जान्नुपर्ने हुन्छ। त्यसको लागि यो नक्सालाई हामी सेभ गर्नको लागि एउटा हामीले यही ARCGIS मा डाटाको रूपमा सेभ गरेर पनि राख्न सक्छौँ, अर्को हामीले इमेजको रूपमा अथवा PDF को रूपमा सेभ गरेर राख्न पनि सक्छौँ। यसलाई म तपाईहरुलाई सबै तरिका सिकाउनेछु। जस्तो मैले यसलाई अब यही ARCGIS मा सेभ गरेर राख्नको लागि यसमा क्लिक गर्छु र मैले यसलाई डेस्कटपमै ठाउँ दिन्छु। आज 08 को महिना 01 गते क्लिक गरेर मैले यसको नाम दिएँ। अब यो त भयो। अब यसलाई हामीले JPEG, PNG मा पनि बनाउनु पर्ने हुन्छ। त्यही भएर हामीलाई चाहिँ अब यो फाइल खुल्दैन, सपोर्ट गर्दैन ARC नभएको ठाउँमा। त्यहीमाथि यसलाई हामीले पावर पोइन्टहरूमा पनि राख्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई PDF या जेपिइजी, पिएनजी फाइलमा चाहिन्छ। त्यसको लागि सेभ गर्नलाई सबैभन्दा पहिले फाइलमा क्लिक गर्ने। फाइलमा क्लिक गरिसकेपछि एक्सपोर्ट म्याप भन्ने छ। यो एक्सपोर्ट म्यापमा गएर क्लिक गर्ने। क्लिक गर्ने बित्तिकै यहाँनिर यसले पिएनजीमा देखाइरहेको छ। पिएनजीमा गर्ने। अब मलाई यसमा धेरै अप्सनहरू छन्, जस्तो मैले अहिले यसलाई पिएनजीमै गर्छु। पिएनजीमा गरेर यसलाई मैले सेभ गरिसकेपछि यो एउटा फाइल हाम्रो डेस्कटपमा खुलिसकेको छ। जस्तो मैले एकचोटि रिफ्रेस गर्छु अनि देखिन्छ पिएनजी फाइल बन्यो। यो अहिले भर्खर हामीले बनाएको नक्सा यसरी देखिएको छ। म्याप अफ धनुषा डिस्ट्रिक्ट। यसरी हामीले लेजेन्ड पनि राखेका छौँ। सबै राखेर यस्तो खालको एउटा स्केल पनि राखेर यस्तो खालको एउटा म्याप बनाएका छौँ। अब हामी नेपाल जस्तो नेपालको नक्साबाट कुनै एक नक्सालाई झिकेर र छुट्टै प्लट गरेर देखाउने तरिका सिक्न गइरहेका छौँ। ARCGIS भन्ने सफ्टवेयरलाई फेरि खोल्छु। यो फाइल खोलिसकेपछि अब हामी अघिनको जस्तै गरी यसलाई हामी यहाँबाट हाम्रो डाटाहरू तान्नेछौँ। डाटाहरू तानिसकेपछि यो हाम्रो नेपालको नक्सा आएको छ र अब यसमा हामीले हाम्रो नक्सालाई प्लट गर्नुपर्ने हुन्छ। यसको लागि अब सबैभन्दा पहिले मैले एउटा जिल्लालाई फेरि प्लट गर्नुपर्ने हुन्छ। जस्तो मैले अब यहाँ चाहिँ रसुवा जिल्लाको नक्सालाई प्लट गरेर नेपालको नक्साबाट छुट्याएर देखाउने छु। त्यसको लागि सबैभन्दा पहिले मैले गाउँपालिका नगरपालिका सहित देखाउने छु त्यसमा पनि। त्यसको लागि मैले यसमा क्लिक गरेँ र यसलाई मैले अब क्लिक गरिसकेपछि यसमा मलाई रसुवा जिल्ला कुन हो थाहा छैन, त्यही भएर मैले सेलेक्सनमा गएँ। सेलेक्सनमा गइसकेर मैले नेपाललाई चुज गरेँ, डिस्ट्रिक्टमा क्लिक गरेँ, इक्वल। अब मलाई गेट भ्यालु भनेको रसुवा जिल्लाको चाहिएको छ, RASUWA Rasuwa. Double click गरेँ, अप्लाई गरेँ, ओके गरेँ, रसुवा जिल्ला भयो। अब यसलाई फेरि मैले एक्सपोर्ट डाटा गर्छु। एक्सपोर्ट डाटा गरिसकेपछि यसमा लगभग लगभग यहाँ RASUWA Rasuwa लेखेर मैले आफ्नो एउटा छुट्टै लेयर क्रिएट गरिसकेँ। अब यो नक्सालाई हटाएर मैले आफ्नो रसुवा जिल्लाको नक्सा मात्र देखाउँछु। अब यो नक्सामा अब मैले यो नक्सालाई छुट्टै देखाउन पर्यो र नेपालको नक्सालाई मैले एउटा चित्रमा देखाएर त्यहाँबाट रसुवा जिल्ला छुट्याएर देखाउनु पर्ने हुन्छ। त्यसको लागि अब मैले एउटा इन्सर्टमा गएर डाटा फ्रेम बनाउनु पर्ने हुन्छ। डाटा फ्रेम बनाउनु पर्ने हुन्छ। त्यसको लागि मैले अब यो डाटा फ्रेम बनाएँ र नेपालको नक्सालाई मैले यो डाटा फ्रेमभित्र हाल्छु र टिक लगाउँछु। सरी, नेपालको नक्सा भन्दा पनि डिस्ट्रिक्टलाई हाल्नु पर्यो। डिस्ट्रिक्टलाई नै म हाल्छु। डिस्ट्रिक्टलाई म यहाँ हालेर यसलाई मैले डाटा फ्रेमभित्र राख्छु। अब रसुवा जिल्ला यो, तर हामीलाई थाहा छ, तर पनि हामीले यसमा कुन हो भनेर जानकारी दिनको लागि जहिले पनि हामी यहाँ कस्टमाइजमा गएर टुलबारलाई ओपन गर्छौँ र हामी ड्रवाला टुलबारलाई लिन्छौँ र यहाँबाट हामीले एउटा लिएर यसलाई र हामीले यो ठाउँलाई चाहिँ यता हामीले तल देखाउनेछौँ। त्यसलाई अब हामी यहाँबाट फेरि एउटा लाइन लिन्छौँ र यसरी लाइन तानेर यो रसुवा जिल्ला हो भनी डबल क्लिक गरेर देखाउँछौँ। र यसरी रसुवा जिल्लाको नक्सालाई हामीले देखाएका छौँ। अब यसमा त अब हामीले नामहरू राख्नुपर्ने हुन्छ। त्यसको लागि अब मैले रसुवामा फेरि क्लिक गर्छु, डबल क्लिक गर्छु। प्रोसेस सेम अघि नको जस्तै हो। यसमा क्याटेगोराइजमा गएर यसलाई अनक्लिक गरेर यसमा गएर गापा नपावाला राख्छु र एड टु भ्यालुमा गएर गोसाइकुण्ड, कालिका, नौकुण्ड, पार्वती, उत्तर गएर देखाएको छ र मैले यसरी कलर गर्छु। फेरि सेम यही प्रोसेसमा मैले यसलाई अब लेभलमा गएर यसलाई मैले गापा नपामा नामकरण पनि गरिदिन्छु र यसरी नाम पनि आइसकेको छ। अब यसलाई मैले अघि नको जस्तै यसमा मैले टाइटल पनि हाल्नुपर्ने हुन्छ। टाइटलमा DI Rasuwa map of RASUW Rasuwa DISTRICT district गरेर मैले ओके गरेँ भने यो यहाँ गएर बसेको छ। यसलाई मैले अलिकति यहाँनिर लिएर आएर अलिक तल अलिकति यसलाई म अटाउने प्रयास गर्छु। म्याप अफ रसुवा डिस्ट्रिक्ट भनेर मैले यसरी राख्छु र यसरी यहाँसम्म यसलाई एरोले देखाइदिन्छु। अब यो नक्साबाट यसरी छानेर ल्याइसकेपछि अब हामीले यसमा अघि नको जस्तै गरी नर्थ एरो राख्नुपर्ने हुन्छ। यो नर्थ एरोलाई फेरि मैले यहीँ लगेर राख्छु। नर्थ एरो छुटाउनै नहुने भनेको हामीले यो टाइटल लेख्न, यो नर्थ एरो राख्न, स्केल राख्न र लेजेन्ड राख्न चाहिँ कहिले पनि छुटाउनुहुन्न। त्यसै गरी म लेजेन्ड राख्छु रसुवाको मात्रै र यसलाई मैले दुई लेयरमा राख्छु। यसलाई मैले यो पालि चाहिँ रातोमा राखी हेर्छु अनि अलिकति 16 पनि बनाइदिन्छु र बोल्ड पनि गरिदिन्छु र नेक्स्ट गर्छु, नेक्स्ट गर्छु, नेक्स्ट गर्छु, फिनिस्ड गर्छु। अब मेरो यहाँ देखिन्छ लेजेन्ड, यहाँ कुन कलरको कुन भनेर यसरी देखिन्छ। अब यो लेजेन्ड पनि भइसक्यो। अब मैले यसमा एउटा स्केल राख्नुपर्ने हुन्छ। एउटा स्केल राख्छु यही वाला। यसमा चाहिँ मैले माइल वाला नै स्केल राख्छु। यसरी राखेर मैले रसुवा जिल्लाको नक्सा पनि तयार गरिसकेको छु। यसलाई अब फेरि सेभ गर्ने तरिका अघि नको जस्तै हो। त्यसै गरी यसलाई मैले यहाँ गएर सेभ एक्सपोर्ट म्यापमा गएर फेरि यहाँ माग्छ यसले। अब मैले यसलाई चाहिँ जेपिइजीमा गर्छु र सेभ गरेर देखाउँछु। अब यो मेरो डेस्कटपमा जेपिइजीमा सेभ भएको छ, यहाँनिर आइसकेको छ। यसलाई मैले खोलेर हेर्छु र यस्तो खालको म्याप बनेको छ। लेजेन्ड पनि आएको छ, यो पनि आएको छ र मैले यहाँ माथि लेखेको म्याप अफ रसुवा डिस्ट्रिक्ट यो सबै आएको छ। यसरी हामीले म्यापलाई प्लट गर्न सक्छौँ।